अब यसमा मेरो कन्फ्युजन सोध्छु है त म। सो अब यहाँ हेर, एउटा भनेको चाहिँ somebody who has figured out more or less मलाई के आइडिया चाहिन्छ, म के गर्छु भनेर। There is another person जसलाई चाहिँ फिगर आउटै भएको छैन। नाउ अब यो फिगर आउट नभएको मान्छेले पनि अब डिफ्रेन्ट सब्जेक्ट्सहरू ट्राई गर्नु मिल्यो, तर त्योभन्दा अगाडि उसले कुन युनिभर्सिटी जोइन गर्ने भन्ने कुरा आयो नि त।
Big.
So how do do that अब?
त्यसमा त seek the best out there.
एकदम एकदम।
सो यहाँ now chicken or egg problem यहाँ आयो क्या। Do we decide like म के पढ्न मन छ, इन्ट्रेस्ट पहिला एक्सप्लोर गर्नु पर्छ? जस्तो कि तिम्रो केसमा त तिमीले युनिभर्सिटी जोइन गरेपछि एक्सप्लोर गरे हो कति कुराहरू।
होइन, प्यासन भन्ने कुरा चाहिँ एक्सप्लोर गर्ने हो कि, अर्लियर त बेटर भन्छु क्या म चाहिँ। प्यासन भन्ने कुरा चाहिँ एक्सप्लोर गर्ने हो नि त, किनभने युनिभर्सिटीले अलिअलि स्क्याफोल्डिङ दिन्छ, तर university is not about to really explore passion, it's about like honing on your passion के, होइन र? मोस्टली चाहिँ त्यही भएर, किनभने त्यत्रो रिसर्च के अरे इन्फ्रास्ट्रक्चरहरू हुन्छ, यताउता हुन्छ। If you already know the passion, you can utilize it to the best of your ability, होइन? त्यस्तो हो नि त। त्यही भएर युनिभर्सिटीको बेस्ट युज चाहिँ प्यासन फिगर आउट भएपछि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, rather than taking university as a step to figure out your passion.
तिमीले चाहिँ ग्याप इयरमा चाहिँ गरे?
ग्याप म त फर्स्ट सिक्स क्लासदेखि फिजिक्समा इन्ट्रेस्ट भएको। अनि बिचमा अलिअलि बढालियो, अनि नाइनमा गएर फेरि पिकअप गरेँ, and then after that like very much into it.
म पनि म्याथ लिएर अब यही भन्थेँ होला सायद। तर एउटा कुरा चाहिँ, जस्तै हजुरले भन्नुको चाहिँ एउटा कुरा, यो युनिभर्सिटी सेलेक्सन चाहिँ एकदम इम्पोर्टेन्ट। किन भन्दा जस्तै दाईको युनिभर्सिटी मेरोभन्दा धेरै ठुलो हो। त्यो हुँदाखेरि बढी कोर्सेसहरू हुन्छ, बढी बढी फ्लेक्सिबिलिटी हुन्छ। अनि मेरो युनिभर्सिटीको मान्छेहरूलाई चाहिँ युजली के हुने भन्दा हामी एक सेमेस्टर चाहिँ ड्युक जान पाइन्छ, अनि ड्युकमा चाहिँ यस्तो इन्ट्रेस्टिङ क्लासहरू हुन्छ। अनि ल अब हाम्रोमा त त्यति धेरै क्लासको अप्सनहरू भएन, ड्युक गएर चाहिँ मैले एउटा पनि आफ्नो मेजरलाई चाहिने क्लास लिन्न भन्ने हुन्छ। इन्ट्रेस्टिङ क्लासहरू लिनु, एक्सप्लोर गरौँ भन्ने हुन्छ। अनि अर्को दाइले भन्नु कुरा, सबभन्दा इम्पोर्टेन्ट कुरा, हामी युनिभर्सिटी जाने भनेको हो, अ पर्फेक्ट 4.0 सधैँ राम्रो देखिन्छ। 4.0 राम्रो ग्रेड ल्यायो, ए प्लस ल्यायो, ए ल्यायो भने सधैँ राम्रो देखिन्छ, होइन? तर कतिपय केसमा के हुन्छ भन्दाखेरि there is always a big difference between good lecturer and good grader. त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। अब राम्रो ग्रेड दिन्छ भन्दैमा राम्रो सिकिन्छ, त्यो क्लासमा मजाले सिकिन्छ भन्ने हुँदैन नि त। त्यो कुराहरू चाहिँ मान्छेले अब आफूले राम्रो ग्रेड पाउँदा पनि के को लसमा राम्रो ग्रेड पाइरहेको छु भन्ने कुरा चाहिँ स्टुडेन्टहरूले फिगर आउट एकदम ख्याल गर्नुपर्ने कुरा हुन्छ। अब त्यस्तो कुरामा चाहिँ अब रेट my professor भन्ने कुरा भयो, प्रोफेसरहरूको बारेमा थाहा पाउनलाई, होइन? हाम्रो युनिभर्सिटीमा चाहिँ हामी चाहिँ के गर्ने भन्दा विच्याटमा ओल्ड च्याटहरू चेक गर्ने। मान्छे एउटा प्रोफेसरको नाम राख्यो, अनि त्यो प्रोफेसरको बारेमा के के लेखेको छ भनेर चेक गर्ने। अनि म चाहिँ अब आफू नै पेडागोजीमै लगाएको भएर चाहिँ मैले चाहिँ के गर्थेँ भन्दा अब ग्रेडर चाहिँ अलिक त्यस्तै हो, लेक्चरर चाहिँ राम्रो छ भनेर कसैले भनिदियो भने चाहिँ let's try भनेर। अब किन भन्दा केही नभए पनि ल त्यो प्रोफेसरले क्लासमा एउटै स्टुडेन्टलाई भयो भने ए दियो भने त किन हामी मैले मिहिनेत गरेँ त मै पनि त हुनसक्छु नि त त्यो विद्यार्थी भनेर त्यो माइन्डसेटले चाहिँ जान्थेँ। त्यो हुँदा चाहिँ मैले क्लासहरू साँच्चै इन्जोय गर्न चाहिँ पाएँ, होइन? फ्यु क्लासहरूमा चाहिँ अब भने जस्तो भएन, प्रोफेसरहरूसँगै हल्का टसलहरू पऱ्यो, त्यही भएर नि म्याथमा इन्ट्रेस्ट अलिक कम भएको। अनि त्यही भएर चाहिँ एउटा कुरा चाहिँ जस्तै सिक्न जाने हो भन्ने कुरा चाहिँ रियलाइज गर्नुपर्छ। That's very important. किन भन्दा हामीले भने जस्तै स्किल्स कहाँबाट आउँछ? ग्रेडबाट आउने होइन नि त स्किल्स। स्किल्स भनेको के सुन्यो, के सिक्यो, के ट्राई गर्यो, त्यसको आधारमा आउने त हो नि।
प्रोसेसमा फोकस्ड भएपछि राम्रो। म त त्यति like most of the professors I took class with अहिले नै कुरा गर्छु क्या म बेला बेलामा, किनभने पर्सनल इन्ट्रेस्टहरू छ, कुरा गरिन्थ्यो। त्यति क्लास लिँदाखेरि पनि गफ हानिन्थ्यो नि त गएर, अनि त्यो चाहिँ रमाइलो।
So again the big question, university select गर्नु पऱ्यो भने how do we find what pool, के, कहाँ, कसो, कसरी एक्सप्लोर गर्ने? Now it is not like कतिजनालाई अब जस्तै तिमीहरूलाई थाहा छ this university, that's university र अरू यो चारवटा युनिभर्सिटी, अरू यो पाँचवटा युनिभर्सिटीमा अप्लाई गर्छु भनेर कतिजनालाई मोरलेस थाहा हुन्छ, होइन? इन्ट्रेस्ट नै हुन्छ आफ्नो।
के लाइक युएस फोकस्ड भएर कुरा गर्ने कि लाइक इन जेनरल?
इन जेनरलको कुरा गर्दाखेरि, होइन, कहाँ कहाँ अप्लाई गर्ने, के गर्ने, कसो गर्ने, के आइडिया होला। कोही कोही मान्छेलाई अब आइडिया नै छैन भन्छ, कहाँबाट एक्सप्लोर गर्नु त?
त्यस्तोको लागि चाहिँ अब लिबरल आर्ट्स कलेज बनेको त्यसको लागि भनौँ न एक हिसाबले। त्यही भएर जस्तै अब नर्मल म एक्चुली युएसको हिसाबले भन्छु। युएस अप्लाई गर्ने युजली मान्छेले युज गर्ने भने कमन एप युज गर्ने हो। कमन एपमा एकचोटिमा 20वटा युनिभर्सिटीमा अप्लाई गर्न मिल्छ। अनि अब धेरै जस्तो मान्छेले चाहिँ के गर्ने भन्दा तिनवटा क्याटेगोरीमा डिभाइड गर्ने। एउटा चाहिँ पाउन अब मेरो लेभलभन्दा अलि माथि छ तर मलाई ट्राई गर्न मन छ भनेर गर्ने।
अर्को चाहिँ ए ल मैले पाउने चान्सेस छ, तर त्यो भन्दैमा मैले पाउँछु भन्ने ढुक्क चाहिँ छैन भन्ने। अनि अर्को चाहिँ सेफ्टी कलेजहरू, मैले ढुक्कै पाउँछु, स्कलरसिप कति पाउँछु भन्ने कुरा हो भन्ने जस्तोमा गर्ने। त्यो चाहिँ अब सब्जेक्ट बाहेकको केसमा भयो, होइन? अब सब्जेक्टै हेरेर गर्ने हो भने चाहिँ अब फिक्स्डै छैन भने चाहिँ सबभन्दा बेस्ट, सबभन्दा सेफ अप्सन भनेको लिबरल आर्ट्स कलेजहरू। ट्रेडिसनल युनिभर्सिटीमा एउटै मेजरमा जानुपर्छ भने लिबरल आर्ट्स जानुपर्ने हुनसक्छ भने लिबरल आर्ट्स कलेजमा चाहिँ हाम्रो जस्तो केस भयो, सेकेन्ड इयरसम्म एक्सप्लोर गर्न पाइयो अनि सेकेन्ड इयरमा डिक्लेयर गर्न पाइयो। त्यही भएर लिबरल आर्ट्स कलेजको एजुकेसन सिस्टम चाहिँ अलि मलाई धेरै फ्लेक्सिबल, अलिक कम्फर्टेबल लाग्छ भनौँ न, यदि अनसर्टेन हो भने चाहिँ।
सो जस्तो कि युएसको तिमीले कुरा गर्यो, होइन? अब युएस बाहेक अरू जस्तो कि चाइनामा के छ, नेपालमा हायर एजुकेसन अप्लाई गर्ने मान्छेले के गर्ने नेपालभित्रै पनि?
नेपालमा चाहिँ भेरी फर्स्ट कुरा पेरेन्ट्सको भन्दा आफ्नो भ्यूलाई अगाडि राख्ने, भेरी फर्स्ट कुरा। किन भन्दा अब हामीलाई के लाग्छ भन्दा अब जस्तै मैले आफ्नो पेरेन्ट्सले भनेको कुरा गर्दैमा मलाई त्यो कुरामा पछि इन्ट्रेस्ट लाग्छ भन्ने छैन नि त त्यो कुरा चाहिँ। अनि एउटा कुरा चाहिँ के हुन पऱ्यो भन्दा अब आफू केही कुरा गर्नै मन छ भने चाहिँ पेरेन्ट्सलाई त्यो कुरामा कन्भिन्स गर्न चाहिँ सक्नु पऱ्यो क्या कमसेकम। अब यदि मलाई कहीँ अब भनौँ न अहिले चाहिँ मैले पेरेन्ट्सलाई कन्भिन्स गरिसकेँ मलाई एजुकेसनमा जान मन छ भनेर, यदि मलाई यत्तिकै इन्ट्रेस्ट कलेज सुरु गर्नुभन्दा अगाडि हुन्थ्यो भने मैले एटलिस्ट केही न केही गरेर अब हुने बिरुवाको चिल्लो पात त भनिन्छ होइन, कमसेकम अब सबै केसमा लागु नहोला, सबै केसमा भने सहिलो अभियसली हुँदैन, सबै केसमा पेरेन्ट्स फ्लेक्सिबल पनि हुनुहुन्न होइन, तर एटलिस्ट केही कुरा कन्भिन्सिङ गर्न सक्यो भने चाहिँ आफै पनि कन्फिडेन्ट भइन्छ क्या। मैले एजुकेसनको लागि अब त्यतिखेर पनि कतिपय कुराहरू गरिसकेको थिएँ, त्यतिखेर म यो माइन्डसेटमा हुन्थेँ भने चाहिँ आफै पनि ल ठिक छ, I have been enjoying this, I can see myself enjoying this in future as well भन्ने कुरा मेरो दिमागमा आउँथ्यो। म आफै पनि I doubt हुन्थेन भनौँ न त्यो कुरामा। हुन त मलाई म्याथमा पनि डाउट थिएन त्यतिखेर होइन, तर पछि के भयो म चाहिँ म्याथमा प्रब्लम भएर सिफ्ट भएको भन्दा पनि अर्को फिल्डमा अलिक बढी इन्ट्रेस्ट लाग्यो भनेर लाएर सिफ्ट भएको भन्ने कुरा भनेर भन्दा नि हुन्छ। किन भन्दा अब मैले अर्को एउटा त्यो अगाडि जुन डेटा साइन्सको मैले लगभग रिक्वायरमेन्ट सबै भ्याइसकेको थिएँ, पाँचवटा बाँकी थियो, पाँचवटा भ्याउन अब चाहन्थेँ भने मैले मेरो थर्ड इयरमा मजाले भ्याइहाल्थेँ, मलाई समस्या हुन्थेन। अर्को मैले जेरोबाट स्टार्ट गर्नु पर्थेन होइन। त्यही भएर फ्लेक्सिबल नेपालको केसमा चाहिँ फर्स्ट कुरा I hope जो पेरेन्ट्सले यो क्लिप हेर्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, they should also realise. किन भन्दा अब मैले अब नराम्रो हिसाबले भन्न खोजेको त होइन होइन, तर अहिलेको करेन्ट टाइम मेरो पेरेन्ट्सले भन्दा मैले राम्रोसँग बेटर एनालाइज गर्न सक्ने पनि हुनसक्छ नि त, होइन।
ट्रु।
त्यही भएर मेरो कुरा सुन्न चाहिँ पर्छ, भ्यालु गरिदिन पर्छ। अभियसली हजुरहरूको एक्सपिरियन्स बढी होला, मेरो चाहिँ यो टाइमको एक्सपिरियन्स अथवा यो टाइममा के भइरहेछ मैले सायद त्यो बढी देखिरहेको हुनसक्छु। अब कतिपय केसमा चाहिँ दुइटै कुराहरूलाई अब कम्प्रोमाइज गरेर के कुन थर्ड अप्सन बेटर होला त्यो पनि निकाल्न सकिन्छ सायद। यस कन्भर्सेसन हुनुपर्छ। I hope पेरेन्ट्ससँग नडराउने भेरी भेरी इम्पोर्टेन्ट कुरा चाहिँ भनौँ एक हिसाबले।
सो अब मैले भन्दाखेरि चाहिँ I will talk about like हाम्रो नेपाली कन्टेक्स्टमा पहिला। अनि म चाहिँ अब अलिकति सोसियो इकोनोमिक स्पेक्ट्रममा चाहिँ अलि धेरै लो भएको पपुलेसन अथवा त्यो विद्यार्थीहरूको उसबाट बोल्छु है त। किनभने कहिले कस्तो हुन्छ भने हामी पनि हो भने त अब गाउँघरहरूबाटै आएको होइन, त्यस्तो प्रिभिलेज ब्याकग्राउन्ड होइन, तर अब अहिले यति पढ्दै आउँदाखेरि अब अलिकति चाहिँ नि अरूको लागि प्रिभिलेज इन्स्टिट्युसन्सहरू नि त, डिकेयु, डार्टमाउथ यताउता, त्यहाँ गएपछि अब त्यस्तै खालको मान्छेहरू भेटिन्छ नि, त्यो एउटा बबलमा भएर त्यही अनुसारको पर्सेप्सन होइन नि, we forget about thousands of students who are in that त्यो हुन्छ नि गाउँघरमा छ वा एसपायरिङ फर लाइक हुन्छ नि गुड एजुकेसन यता। सो उनीहरूको पर्सपेक्टिभबाट बोल्दाखेरि चाहिँ बेस्ट थिङ होइन, सबसे फर्स्ट कुरा भनेको चाहिँ just reach out the person you see, you look up to के। गाउँमै पनि को सबभन्दा बेस्ट गरेको को छ तिम्रो एक्सेसमा, उसलाई रिच आउट गर्ने। अनि आफ्नो प्यासन होस् कि अब आफ्नो एसपिरेसन होस्, क्लियरली भन्ने, दादा होस् कि अब दिदी होस् कि होइन साथी होस् कि जो होस्, म यस्तो यस्तो गर्न मन छ, can you help me or can you find someone who can help me, just do that होइन, किप डुइङ that. अनि after that you will find someone who can help you, because हो वर्ल्ड त्यो अहिले हाम्रो नेपालमा यताउता त्यो रिसोर्सेसहरूको डिस्प्यारिटी छ, एक्सेसिबिलिटी कम छ, तर always there are some ladders you can climb के। It's like snake ladder game जस्तै त हो नि होइन। There are many snakes but there are also like ladders पनि, but you have to keep rolling the dice होइन, you will climb up के। गेम जित्छ नि एउटा न एउटाले त होइन, but you have to keep rolling the dice. So the dice is to Go and ask, don't be shy, don't hesitate. No भन्लान् मान्छेले, झर्केलान्, तर it's for your dream, right? So go for it. त्यो गरेपछि चाहिँ अनि हेल्परै हुन्छ क्या। जस्तो अब एसईई दिएर बसेको छ भने there may be some programs that help to mentor, होइन, to find better plus twos. Plus two गर्दैछ भने maybe there are programs that help people to that mentor them to navigate next step, होइन? ब्याचलर कता जोइन गर्ने नेपाल र बाहिर त। जस्तो फर इक्जाम्पल हामीले नै एउटा प्रोग्राम गर्छौँ सारथी भन्ने, त्यसमा हामी युएस एप्लिकेसन बेस्ड प्रोसेसमा हेल्प गर्छौँ, होइन? That's one component हो, तर यसमा अरू धेरै कम्पोनेन्ट पनि छ, त्यो चाहिँ हामीले गर्छौँ, होइन? त्यस्तै अब अरू पनि धेरै छन्, त्यो एक्सप्लोर गर्ने कि। सो मान्छेसँग जाने, प्रोग्राम फाइन्ड गर्ने, अप्लाई गर्ने, उक्लिँदै जाने, उक्लिँदै जाने, आफ्नो एसपिरेसन, आफ्नो ड्रिमलाई चाहिँ कम्प्रोमाइज नगर्ने। त्यही भएर मैले भनेको seek the best out there, don't compromise.
त्यो कुरा चाहिँ मलाई एकदम मेरो केसमा नै एकदम रेलिभेन्ट हुन्छ क्या। जस्तै अब मेरो केसमा चाहिँ कलेजमा गइसकेपछि भयो त्यो कुरा, किन भन्दा सेकेन्ड इयरको एन्डमा ल म एजुकेसनमा लाग्छु भन्ने म फिक्स भएँ। त्यसपछि के भयो भन्दा म चाहिँ अब क्याम्पसमा पनि जे अपर्च्युनिटी आयो भने छोड्न चाहिँ नछोड्ने। फर्स्टमा त्यो कुरा चाहिँ मैले यस्तो त्यो कुराले मलाई यति फाइदा गरेको छ कि त्यो कुराले गर्दा मैले क्याम्पसमा कनेक्सन्सहरू बनाउन सकेँ। अनि के भयो, हाम्रो क्याम्पसमा एकजना प्रोफेसर अफ एजुकेसन हायर गर्दै थिए, अनि हायरिङ अफिसेसहरूसँग मेरो कनेक्सन थियो। उहाँको प्रोसेस फाइनलाइज हुनुभन्दा अगाडि नै मैले थाहा पाइसकेको थिएँ, हिन्ट पाइसकेको थिएँ उहाँ आउनुहुन्छ कि भनेर। अनि मैले चाहिँ के गरेँ, उहाँको बारेमा एक्सप्लोर गरेँ। उहाँले ग्याप इयर लिनुभएको थियो कलेज पछि, कलेज हाई स्कुल पछि, जुन चाहिँ चाइनामा एकदम रेयर हो। अनि उहाँले अब त्यतिखेर उहाँले चाइनाको रुरल पार्ट्समा गएर पढाउनु भएको, प्लस उहाँको रिसर्चहरू पनि एकदम इन्ट्रेस्टिङ, होइन। अनि मलाई चाहिँ के लाग्यो भन्दा this person is very interesting, मैले चाहिँ उहाँबाट मैले धेरै कुरा सिक्न सक्छु। तर एउटा कुरा चाहिँ के गर्न हुन्न भन्दा यो कोही एउटै स्पेसिफिक मान्छेलाई आइडलाइज गर्न चाहिँ that might not be very good, किनकि आइडलाइज गर्ने बित्तिकै फ्लेक्सिबिलिटी आउँदैन। अनि मैले चाहिँ के गरेँ भन्दा उहाँको फर्स्ट डे, क्याम्पसमा भएको फर्स्ट डेमा 9 एएमबाट अफिस सुरु हुन्छ, 9 एएमको लागि एउटा इमेल स्केड्युल गरेँ। अनि त्यसपछि उहाँसँग उहाँको क्याम्पसमा सेकेन्ड डे थियो, उहाँको सेकेन्ड डेमा मैले उहाँसँग डिनर गर्न पाएँ। अनि उहाँसँग मजाले कुराकानी गर्न पाउँदा पाउँदै अहिले म उहाँसँग यति मजाले जस हाम्रो कुरा यति मिल्छ नि, अब हाम्रो यति राम्रोसँग कनेक्सन भइसकेको छ कि उहाँ नेपाल आउँदै हुनुहुन्छ भिजिट गर्नको लागि। अनि म जुन 30मा फर्किने मान्छे उहाँ नेपाल आउँदै हुनुहुन्छ भने टिकट सार्दैछु भनौँ। त्यो एउटा गाइड गर्ने मान्छे चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। त्यो चाहिँ जहाँ पनि हुन्छ कि हजुरले भनेको जस्तै गाउँमै पनि। अनि maximum you can is get is no क्या, त्यो कुरा चाहिँ डराउनै हुँदैन।
त्यही त, स्नेक ल्याडर गेम हो क्या लाइफ भनेको। त्यो डाइस रोल गर्न चाहिँ छोड्नु भएन एउटा स्नेकले टोक्यो भन्दैमा।
जेरोभन्दा तल गइँदै गइँदैन, जेरो हुन्छ नि वान, अझ त्यहाँ त वान हुन्छ झन्, जेरो पनि हुँदैन क्या।
हो, त्यही भएर हो रिच आउट गर्नुपर्छ। त्यो मैले देखेको चाहिँ अब म धेरै नेपाली विद्यार्थीहरूसँग काम गरेँ, होइन, लाइक एजुकेसनमा चाहिँ म एकदम प्यासनेट पनि हो। त्यही भएर मैले देखेको एउटा त्यही समस्या कि हेजिटेसन बढी हुन्छ कि रिच आउट गर्न, त्यो चाहिँ अलिकति ब्रेक गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो भएपछि चाहिँ अनि अलिक बेटर कुराहरू पाउँदै जान्छ क्या मान्छे, अनि बेटर मान्छेसँग पनि कनेक्सन बढ्दै जान्छ। त्यसरी अब विकल्प र म भेटेको पनि त्यस्तै त्यस्तै होइन। Yeah, good.
कसरी भेट्यो अरे?
Yeah, I mean, you have good people around you, good people have another good people around them. So one of the good people was Bikalpa.
I mean, I take it as compliment.
मलाई चाहिँ त्यही भनेर चाहिँ कनेक्ट गर्दा थियो क्या, अब गुड हो कि होइन चाहिँ थाहा छैन मलाई।
त्यही भनेर हो कि होइन अब?
सो सबभन्दा अझ इन्ट्रेस्टिङ कुरा त हामी फर्स्ट टाइम भेटेको यस्टरडे, हामी हिजो बल्ल भेटेको है इन पर्सन चाहिँ। कुरा चाहिँ हामी पहिलाबाट
मेक सेन्स, मेक सेन्स अलिकति यो कन्भर्सेसन। अनि प्लिज प्लिज जस्तो।
हजुर होइन, त्यही त त्यो कुरा चाहिँ त्यही त मोस्टली जस्तै अब एउटा कुरा चाहिँ मेरो साथीहरू चाहिँ के भन्थ्यो भन्दा अब अहिले चाहिँ जब इन्डस्ट्रीमा बाहिर चाहिँ के हुन्छ भन्दा रेकमेन्डेसन भन्ने कुरा एकदम धेरै इम्पोर्टेन्ट। त्यही भएर if one person gets in, they get the other people inside as well क्या। कसैले राम्रो जब पायो भने रेकमेन्ड गरेर अरू साथीहरूलाई पनि, आफ्नो सर्कलको साथीहरूलाई पनि अभियसली क्यापेसिटी त हुनु पऱ्यो होइन। क्यापेसिटी नभएको मान्छेलाई लगेर त आफ्नै बेइज्जत हुन्छ, आफ्नो मन जस्तो हुँदैन। त्यही भएर if one person gets in, network is very important. बाहिर मलाई अब नेटवर्क मात्र गर्न चाहिँ जानु हुँदैन, किन एउटा मेन प्रब्लम चाहिँ स्टुडेन्टहरू के हुन्छ भन्दा ओहो I'd love to know this person just to be associated with them, biggest problem क्या।
नेटवर्किङ इन जेनरल नै म्यासिभ सेन्समा त्यही नै गरिरहेछ है।
होइन त्यही त, जस्तै अब मैले कसैको नाम लिएर किन फाइदा लिने क्या, बरु कमसेकम म चाहिँ नेटवर्क। अनि मलाई मान्छेले सोधिरहन्छ क्याम्पसमा चाहिँ, अनि मान्छेमा नेटवर्किङ चाहिँ कसरी गर्ने भन्दा चाहिँ Try your best to find something that you can contribute. किन भन्दा कोही मान्छेलाई होइन, अब मलाई कोहीबाट मैले केही कुरा सिक्छु भने त म त अभियसली म त पोजिटिभ पोइन्टमै हुन्छु नि त। जति नै ठुलो मान्छे भए पनि, केही नभए पनि you can give them perspective of people like you क्या, जस्तै जे भए पनि। त्यही भएर नेटवर्किङको लागि जाँदाखेरि चाहिँ अब आफ्नै भनौँ न, आफूले नै के कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
ट्रु।
अनि त्यही भएर you get to meet people, you get to get connected to people. अनि त्यसपछि जति धेरै मान्छेसँग भेटघाट हुन थाल्यो, जति जति धेरै कनेक्टेड हुन थाल्यो, यति हेजिटेसन कम हुन्छ, सो सोध्न डराइन्न। अनि त्यसपछि you find that one person, that one advisor, mentor भनौँ न।